दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 5 गते तिहारको पाँचौं दिन। दर्शकवृन्द, आज गाई पूजा गरेर गौ तिहार मनाइँदैछ। भोलि भाइ टीकाको शुभ साइत पनि आजको समाचारमा रहनेछ। त्यसगरी तिहार के कसरी मनाउँदै हुनुहुन्छ, देश बाहिरबाट मनाउँदै हुनुहुन्छ अथवा देशभित्रबाट मनाउँदै हुनुहुन्छ, भित्रिसकेको दीपावलीको पावन अवसरमा देश विदेशमा छरिएर बस्नुभएका समस्त नेपाली जनहरूप्रति हामी नेपाली खबर मिडियाको ग्रुपबाट हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। उन्नति होस्, प्रगति होस्, तपाईँहरू सबैको जय होस्। दर्शकवृन्द, अन्तरिम सरकारले अहिलेसम्म के के काम गर्यो त? तिहारको सेरोफेरोमा कुन कुन नेता अब जेल चलान हुँदैछन् त? यसबारेमा विशेष जानकारी। चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न सरकार दत्तचित्त भएर लागेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको 5 बुँदे सुझाव निशर्त समर्थन हुँदैन। प्रधानमन्त्री पाटन हुँदै भक्तपुर बसन्तपुरको कार्यक्रममा बालेन बेखर्ब हुँदा बालेन शाहको भित्री रणनीति के हो त? के उनी भस्मासुर लुसिफर नै हुन् त? यसबारेमा पनि विशेष अपडेट। अग्रगामी सर्भिसिङ बिना अहिलेको जटिलता हल गर्न नसकिने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तोकिएकै समयमा निर्वाचन हुनुपर्ने प्रचण्डको माग। तोकिएकै समयमा निर्वाचन हुनेमा आशंका। फागुन 21मा चुनाव मात्र कि परिवर्तनमुखी निकास पनि देला त? ओली रमेश लेखक विरुद्ध छैन मृतक परिवारको किटानी जाहेरी, आयोगलाई कुर्ने मुडमा नेपाल प्रहरी। बालेनले रवि लामिछाने विरुद्ध प्रपञ्च गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संस्थापन पक्षको गम्भीर आरोप। राजनीतिक दलहरूसँग सुशीला आम्ने सामने हुँदा फागुन 21 को निर्वाचनलाई कसरी अगाडि बढाइन्छ त? जेनजीले ठानिरहेका छन् प्रत्यक्ष कार्यकारीलाई अस्थिरता रोक्ने अकुप उपाय हुन सक्ला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चाबीच आयो ठूलो खबर। रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट। अग्रगामी सर्भिसिङ बिना अहिलेको जटिलता हल गर्न नसकिने माओवादीको निष्कर्ष। डेडिकेटेड विवादमा कुलमान घिसिङको सन्देश, बक्यौता उठोस् नउठोस् मेरो राजनीति नढलोस्। दलहरूसँगको बैठकमा गृहमन्त्रीले भने 2073सम्म म पनि एमाले नै थिएँ। प्रचण्डमाथि आक्रमणको प्रयास, ओलीले के गर्दैछन्? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि गठित सरकारले आगामी फागुन 21 गते निर्वाचन घोषणा गरे पनि निर्वाचनको वातावरण नबनेको दलहरूको गुनासोका बीच प्रधानमन्त्री सुशीला कार्कीले संवाद थालेकी छन्। विघटित प्रतिनिधि सभाका 11 दलहरूसँग प्रधानमन्त्री कार्कीले निर्वाचनका सन्दर्भमा छलफल गरेकी हुन्। निर्वाचनको घोषणा गरे पनि सरकारले नै वातावरण नबनाएको प्रमुख राजनीतिक दलहरूले नै आरोप लगाउँदै आइरहेका बेला भएको यो छलफलले केही सकारात्मक सन्देश दिएको छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य पदका लागि निर्वाचनको घोषणा गरिसके निर्वाचन आयोगले नयाँ दल दर्ताको लागि कार्तिक मसान्तसम्म आह्वान गरिसकेको छ। निर्वाचन आयोगको सूचनासँगै नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा धमाधम निवेदनहरू परेका छन्। अहिलेसम्म 7वटा नयाँ राजनीतिक दलले निर्वाचन आयोगमा दर्ता गराएका छन्। जेनजी पुस्ताले पनि छुट्टा छुट्टै दल दर्ताको तयारी गरिराखेका छन्। मिराज ढुङ्गाना सहित केहीले दल खोल्ने घोषणा गरिसकेका छन्। तर पनि प्रमुख राजनीतिक दलहरू भने फागुन 21 को निर्वाचन हुनेमा आशंका व्यक्त गरिराखेका छन्। सरकारले नै निर्वाचनको वातावरण नबनाएकोले फागुनमा निर्वाचनको सम्भावना नरहेको प्रमुख राजनीतिक दलका नेताहरूले बताइरहेका बेला प्रधानमन्त्री कार्कीले संवाद थालेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले विघटित प्रतिनिधि सभाका 11 दलसँग छलफल गरेकी हुन्। सुरुमा 7 राजनीतिक दललाई छलफलमा बोलाएपछि पनि अन्य 4 दललाई पनि निम्ताइएको हो। प्रतिनिधि सभामा 14 दलको प्रतिनिधित्व थियो। अहिलेसम्म पनि निर्वाचनको वातावरण नबनेको बताइए पनि नेकपा एमाले बाहेकका दलहरू निर्वाचनप्रति सकारात्मक देखिएका छन्। विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारले फागुनमा निर्वाचन नगर्ने बताइरहेका छन्। अहिले शान्ति सुव्यवस्था नै भङ्ग भएको र त्रासदायी अवस्था रहेको उनको तर्क छ। सरकारले निर्वाचनको वातावरण नबनाएको गुनासो गरे पनि माओवादी केन्द्र, रासोपा लगायतका दलहरू भने फागुनमा निर्वाचनको विकल्प नभएको बताएका छन्। पछिल्लो अवस्थाको संश्लेषण गर्दै ताजा जनादेशमा जानुको विकल्प नभएको माओवादी र रासोपाको निष्कर्ष छ। त्यसैले सरकारले राजनीतिक दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने नेताहरूको भनाइ छ। खास गरी काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले सरकारले निर्वाचनका वातावरण बिगार्न खोजेको आरोप लगाएका थिए। प्रधानमन्त्री सुशीला कार्की निर्वाचनमा साथ दिन सबैलाई आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले बोलाएको मंगलबारको छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, जनमत लोसपा, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टीको सहभागिता रहेको थियो। छलफलमा केदार भक्त माथेमा र विद्याधर मल्लिकलाई पर्यवेक्षकका रूपमा सहभागिता गराइएको थियो। यसअघि प्रधानमन्त्री कार्कीको उपस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेल पनि निर्वाचनका सन्दर्भमा दलहरूसँग छलफल गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन तोकिएको समयमा हुनुपर्ने बताएका छन्। बुधबार जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकारलाई निर्वाचनको वातावरण बनाउन आग्रह गरेका हुन्। निर्वाचन तोकिएको समयमा हुनुपर्छ, सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनुपर्छ। उनले भने, हिजो मात्रै दलहरूसँग भएको वार्ताबाट सरकार बिस्तार निर्वाचनतर्फ गम्भीर हुँदै गएको आभास मिल्छ, तर अझै पनि आवश्यकता वातावरण बनेको छैन। प्रचण्डले असाधारण परिस्थितिमा बनेको अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेकाले अब सबै दलहरू निर्वाचनमै केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। निर्वाचनमा केन्द्रित हुनुपर्छ भनेर निर्णय गर्ने पहिलो पार्टी नेकपा माओवादी केन्द्र नै रहेको दावी गर्दै उनले जेनजी आन्दोलन प्रस्ताव काठमाडौँ उपत्यका बाहिर मध्य प्रदेशमा आएर सार्वजनिक कार्यक्रम गर्ने पहिलो पार्टी पनि माओवादी भएको प्रचण्डको भनाइ छ। आज महोत्तरीको रामगोपालपुरमा नेकपा माओवादी केन्द्रले पार्टी प्रवेश तथा जनसभा कार्यक्रम आयोजना गरेको छ। वामपन्थी एकता र ध्रुवीकरणबारे कुरा गर्दै पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा अन्तर्गतका दलहरूबीच एकता प्रक्रिया अगाडि बढिरहेको जानकारी गराएका छन्। निर्वाचन त हुनैपर्छ र वामपन्थी एकता र ध्रुवीकरण पनि समाजवादी मोर्चामा रहेका दलहरूबीच क्रमशः अगाडि बढ्दै जाने प्रचण्डको योजना रहेको छ। तत्काल भने केपी ओली रहन्जेल नेकपा एमालेसँग कुनै पनि हालतमा कुनै सहकार्य नहुने प्रचण्डको भनाइ छ। साथै लोकतन्त्रको अग्रगामी सर्भिसिङ बिना अहिलेका जटिलता समाधान गर्न नसक्ने उनले बताएका छन्। अहिलेको अवस्थामा राष्ट्रलाई पुनः एकताबद्ध बनाउँदै अग्रगामी बाटोतर्फ अगाडि बढाउने मोडमा भएको उनले सन्देशमा बताएका छन्। आज हामी राष्ट्रलाई पुनः एकताबद्ध बनाउँदै अग्रगामी बाटोतर्फ अगाडि बढाउने मोडमा छौँ। लोकतन्त्रलाई सुदृढ पार्दै सँगै लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक प्रणाली जस्ता उपलब्धिमाथि टेकेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। लोकतन्त्रको अग्रगामी सर्भिसिङ बिना अहिले देखा परेका जटिलता हल गर्न सकिँदैन। उनले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा नै नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको रूपमा घोषणा गरेको पनि स्मरण गराएका छन्। त्यस निर्णयलाई थप संस्थागत गर्दै विक्रम सम्वत 2080 नेपाल सरकारका सबै दस्तावेजमा सम्मत राखिएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजीको आन्दोलनको माग 2084 को निर्वाचनलाई 2082मा सार्ने होइन। यसको मूल मर्म र उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपावादबाट मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकमा असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडे गलेका राजनीतिक अभ्यासहरू विरुद्ध नयाँ चेतना जगाएको छ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहहरूले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई कमजोर देखाउने अभियान चलाइरहेका छन्। उनीहरू यस्तो भाष्य फैलाइरहेका छन् कि यो सरकार चुनाव बाहेक अरू कुनै काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढाइएका साहसिक कदमबाट तर्सिएका छन्। आज सुशीला कार्की जस्तो बोल्ड छविको प्रधानमन्त्रीको आगमनसँगै दशकैदेखि अपराध र कुशासनको जालो फैलाएर राज्यका निकायहरू कब्जा गर्ने ती नागराजाहरूको हंसले ठाउँ छोडेको छ। हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पद प्राप्त गर्नेहरू अहिले अनुसन्धानको घेरामा परेपछि छटपटिन थालेका छन्। विद्युत प्राधिकरणमा हित्रदेव साक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्ति गरिएको निर्णयले पनि यिनै वर्गका व्यक्तिहरूलाई असहज बनाएको छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको संकेत हो। देशमा अब नाताका भरमा होइन, योग्यता र इमानदारिताका आधारमा अवसर प्राप्त गर्ने दिशातर्फ कदम बढेको छ। बरु चुनाव 2 वर्षपछि भए पनि केही बाल छैन हामीलाई, जनतालाई पनि कुनै मतलब छैन। फेरि त्यही पुराना भ्रष्ट र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने एक थान चुनाव हामीलाई चाहिएको छैन। अहिलेको प्राथमिकता सत्ताको हस्तान्तरण होइन, आज जेनजी युवाको मूल माग शासनको शुद्धिकरण हो। हामीलाई चाहिएको छ पारदर्शी, जवाबदेही र निडर नेतृत्व। सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखाएको दृढता र निडरताले जनतामा आशा जगाएको छ। अहिलेको आवश्यक।
त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माथसम्म हात हाल्ने हिम्मत राख्छिन्। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपरको मण्डलीबाट नै छानबिन सुरु हुनुपर्छ। विष्णु रिमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, असगर ओली जस्ता व्यक्तिहरूको सम्पत्ति, कारोबार र सञ्जालको नापतौल गरेपछि ओलीको वास्तविक मुकुण्डो अनुहार सतहमा आउँछ। अहिले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नातेदारहरूलाई राज्य र राज्य स्रोतबाट कसरी पोसिएका थिए भन्ने कुरा जनताले थाहा पाउन आवश्यक छ। यसरी एकपछि अर्को गरी सबै नेताहरूको सम्पत्ति, कारोबार र शक्ति सञ्जालको छानबिन हुनुपर्छ। यिनै जरा काट्न सके मात्रै देशमा सुशासन सम्भव छ, अनि मात्रै चुनावको अर्थ रहनेछ। भ्रष्टाचार विरुद्धको यो निर्णायक लडाईँ जेनजी आन्दोलनको मूल मर्म हो। यो आन्दोलन चुनावको तयारी होइन, राष्ट्र पुनर्निर्माणको प्रक्रिया हो। जब नेताहरूको सम्पत्ति पारदर्शी हुनेछ, जब नाताको सत्ता योग्यताले प्राथमिकता पाउनेछ र जब जनताले न्यायको अनुभूति गर्नेछन्, तब मात्रै देश समृद्ध बन्नेछ। यही बाटोले मात्र युवा शक्तिको पलायन रोक्न सक्छ। जब देशमा अवसर, इमान्दारिता र न्यायको वातावरण सिर्जना हुन्छ, तब विदेश गएका प्रतिभावान नागरिकहरू पनि फर्किन्छन् र देशमा नयाँ दिशातर्फ अगाडि बढ्छ। होइन भने पुरानै भ्रष्टाचार, विभेद, अन्याय, वितृष्णा र पलायनको दुष्चक्रमा मुलुक फस्नेछ। कैयौँ जेनजीहरूले बगाएको रगतको मूल्य पानी बराबर नै हुनेछ। त्यसैले आजको सन्देश स्पष्ट छ कि जेनजी आन्दोलनको मूल मर्म चुनाव होइन, सुशासन हो। भ्रष्टाचारको जरो उखल्ने यो लडाईँ प्रत्येक नागरिकले समर्थन गर्नुपर्छ। सुशीला कार्की नेतृत्वको यो साहसी यात्रामा जनताको विश्वास र सहभागिता नै नयाँ नेपालको आधार बन्नेछ। सुशीला कार्कीले आफ्नो बोल्ड छवि देखाएरै छाड्नुपर्छ। सत्ता गुमाउनु परेको ताण्डवमा ओलीले देखाएको चिडचिडाहटबाट यो सरकार कति पनि विचलित हुन हुँदैन। कुनै पनि हालतमा यी भ्रष्ट रोगीहरूलाई कानुनी कटघारामा नउभ्याएसम्म देशमा स्थापित हुँदैन समृद्ध नेपाल, सुखी नेपाली। साथै निर्वाचित सरकार छैन, गैर राजनीतिक व्यक्तिको सरकार बनेको छ। दोस्रो ठूलो दल नेकपा एमालेकै कारण आजको सङ्कट उत्पन्न भएको हो। पुराना नेता हटाउने र भ्रष्टाचारलाई कारवाही गर्ने युवा पुस्ता जेनजीको माग जायज छ। बल्ल तल्ल सुशीला कार्कीको अध्यक्षतामा चुनावी सरकार बनेको छ। तर पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकार ढाल्ने र चुनाव हुन नदिने, फेरि आफू प्रधानमन्त्रीमा रजाई गजाई गर्ने गरी अगाडि बढ्न थालेका छन्। यो उनलाई प्रत्युत्पादक हुनेछ। फागुन 21मा आम निर्वाचन अति आवश्यक छ, त्यसलाई कसैले भाड्न हुँदैन। हरेक देशभक्त नेपाली र नेकपा एमालेका कार्यकर्ताले समेत मुखले होइन कामले पनि देशभक्तिपन देखाउने हो भने आम चुनावमा सहयोग गर्नुपर्छ, बाधा विरोध गर्नु हुँदैन। अहिलेको सङ्कटको कारण शासकको सत्ता मोह नै थियो। सामाजिक सञ्जाल बन्द गर्नु पनि ठूलो कारण बन्यो। जेनजीको माग सिंहदरबारको सत्ता थिएन, शासकलाई सक्नु भएन, तपाई छान्नुहोस्, अरूले भ्रष्टाचार नियन्त्रण गर्छन् भन्ने मात्र थियो। तर शासकले समयमा बुद्धि नपुर्याउनाले देश संवैधानिक सङ्कटमा पुग्यो। बेलैमा राजनीति गरेको भए, बेलैमा राजीनामा गरेको भए 76 जना युवाको नरसंहार हुने थिएन, संवैधानिक सङ्कट पनि आउने थिएन र नरसंहारको कारक पनि बन्नुपर्ने थिएन। संवैधानिक सङ्कट शासककै कारण आयो। सङ्कट टार्ने, चुनाव सम्पन्न गर्ने बारे राष्ट्रपति, जेनजी, सेना, सरकार र अन्य दलसँग सरसल्लाह गरेर निर्वाचन सम्पन्न गर्न सरकारलाई सहयोग गर्नुपर्नेमा विपक्षीको ह्याङ ओभरबाट मुक्त हुन सकेको देखिएन। पदमुक्त हुन साथ आफूलाई विपक्षी दलको नेता ठान्छन्। सरकारलाई संसदमा विरोधको गरे जस्तो विरोध सुरु भएको छ। भदौ 23 गते 19 जनाको नरसंहार भएपछि सेना प्रमुखले शासकलाई अब तपाई राजीनामा दिनुहुन्न भने हामी धान्न सक्दैनौँ भन्दा पनि शासकले म राजीनामा गर्दिन, मैले राजीनामा गरेँ भने जसरी भारतले सिक्किम खायो त्यसै गरी नेपाल खान्छ भनेर हुटी ट्याउले आकाश थामे जस्तो पागलपनाको भ्रम फैलाइयो। तिनै नेताले जेनजीका युवा नेतालाई ठग भनेका थिए, आज युवा भाइ बहिनी भनेर फकाउँदैछन्। कानुन र मापदण्ड विपरीत अवकाश प्राप्त नेताले गाडी, तेल र सुरक्षाका लागि मापदण्डभन्दा बढी सुरक्षाकर्मी लिएर सरकारी ढुकुटीको दुरुपयोग गरिराखेका थिए। अहिले कार्की सरकारले मापदण्डभन्दा बढीको सुविधा फिर्ता लियो, तर अवकाश प्राप्त नेता विरुद्ध नरसंहारमा जाहेरी परेको र भ्रष्टाचारमा अनुसन्धान गर्नुपर्ने देखेर सरकारले पासपोर्ट रद्द गर्यो। पासपोर्ट रद्द गर्दा गर्दै पनि शासकको एउटा पूर्व ऊर्जा मन्त्री भागेर अमेरिका पुगेको भन्ने समाचार छापियो। एकाएक समाचार छापिएको भोलिपल्टै उनी नेपाल फर्किहाले। राहदानी रद्द नगरेको भए अरू पनि भाग्न सक्थे होला। यिनी सुविधा खोसेकाले पूर्व प्रधानमन्त्री रिसाएर सुशीला सरकारलाई आहारा हुँ बाटो बनेको सरकार भनेर व्यङ्ग्य गरे। लिन नहुने सुविधा लिन पल्केकाहरूले पासपोर्ट रद्द र गैरकानुनी सुविधा खारेजी असह्य भयो।
सरकारले आगजनी र तोडफोडको छानबिन आयोग गठन गर्यो। आयोगले काम गर्दैछ। आज देश संवैधानिक सङ्कटमा छ, तर देशको आजको समस्या गौरीबहादुर कार्कीको आयोगमा पनि मान्दैनौ भन्दैछन्। संसद पुनर्स्थापना गरेर पुनः प्रधानमन्त्री हुनुपर्छ भन्दैछन्। प्रतिनिधि सभा विघटन भएको छ। संसद विघटन सम्बन्धी धेरै नजिर छन्, तर राष्ट्रपतिबाट धारा 61(4) का आधारमा गरिएको यसपटकको संसद विघटन विश्वमा नै नयाँ घटना हो। चाहे बेलायतमा होस् चाहे या भारतमा, यस्तो विषयमा नजिर बनेको छैन। राष्ट्रपतिबाट भएको संसद विघटन संविधानको धारा 66(2) को मर्म, भावना, व्यवस्था र संसदीय प्रणालीलाई बुझ्ने हो भने संसद विघटन संविधान अनुकूल हो। यस्तो घटना विश्वमा नै पहिलो पटक भएको छ। संसदीय व्यवस्थामा राष्ट्र प्रमुख सेरोमोनियल हुन्छ। उसले गर्ने सम्पूर्ण काम प्रधानमन्त्रीको सल्लाह, सिफारिस र सम्मतिमा हुने गरिन्छ। कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहन्छ। प्रधानमन्त्रीको एक मिनट पनि शून्यता कल्पना गरिँदैन। त्यस्तै राष्ट्र प्रमुखको एक मिनट पनि शून्यता कल्पना गरिँदैन। हाम्रो सन्दर्भमा प्रधानमन्त्री भ्रष्टाचारको आरोपले गर्दा ज्यादै अलोकप्रिय भएर बालुवाटारबाट सेनाको ब्यारेकमा लुकेर बस्नुपर्ने अवस्था सार्वजनिक नै छ। संविधानले प्रधानमन्त्री बेखर हुने अवस्थाको परिकल्पना गरेको छैन। संविधानले प्रधानमन्त्री लोकप्रिय हुन्छ, देशको अभिभावक बन्छ र भाग्न लुक्न पर्ने अवस्था सिर्जना गर्दैन भन्ने मात्र कल्पना गरेको छ। विदेश गएको अवस्थामा बाहेक प्रधानमन्त्रीले 365 दिन नै राष्ट्रपति समक्ष सम्पर्क स्थापित गर्नुपर्छ। त्यसैले अन्य सार्वजनिक पद धारण गर्ने व्यक्तिको बिदाको व्यवस्था गरिएको हुन्छ, तर प्रधानमन्त्रीको बिदा कहिले हुँदैन। संसदीय व्यवस्थामा कार्यकारी प्रमुख बेलायतमा जस्तै हो। प्रधानमन्त्रीको पद एक घण्टा होइन, एक मिनट पनि होइन, एक मिनट पनि शून्यतामा रहन सक्दैन, रहनु हुँदैन। त्यसैले प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नियुक्ति नहुन्जेल राजीनामा स्वीकृति भए पनि उनी प्रधानमन्त्री रहिरहन्छन्। तर प्रधानमन्त्री ओली 10 दिनसम्म लुक्नु पर्यो। प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्नुपर्नेमा आफ्नो लोकेसनमा सुरक्षित बस्नु परेका कारण सम्बोधन गर्नु भएन, राष्ट्रपतिलाई पनि अवगत गराउनु भएन। प्रधानमन्त्रीको दल नेकपा एमाले पनि सम्पर्कविहीन भयो। मुर्कोचा ठोकेर सबै एकाएक दुलोमा पसे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीको एउटा टेलिभिजन अन्तर्वार्ता अहिले चर्चामा छ। चर्चाको कारण हो अन्तर्वार्तामा उनी रासपाको नेताभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रवक्ता जसरी प्रस्तुत भएका छन्। विगतदेखि नै रासपाभित्र सभापति रवि लामिछानेका आलोचकका रूपमा परिचित छन् कार्की। सञ्चार माध्यमहरूमा रविको सार्वजनिक आलोचना गर्दै आएका उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग विशेष निकट मानिन्छन्। अन्तर्वार्तामा उनले रासपाको भन्दा बालेनको प्रतिरक्षामा आफूलाई केन्द्रित गरेका छन्। बालेन रासपा सभापति रवि लामिछानेलाई रुचाउँदैनन् भन्ने जगजाहेर विषय हो। पछिल्लो समय उनले रविलाई पार्टी सभापतिबाट हटाउन बाहिरबाट खेल खेलिरहेको आरोप रासपा संस्थापन पक्षका नेताहरूले लगाएका छन्। रविलाई हटाएर कुलमान घिसिङलाई सभापति बनाएमा आफूले रासपालाई समर्थन गर्ने भनेर उनले मिडिया ट्रायल गरिरहेको दावी नेताहरूको छ। बालेन शाहको योजना अनुसार नै रासपाका गणेश कार्की, तोसीमा कार्की, असीम शाह लगायतका नेताहरू रवि विरुद्ध लागिरहेको बुझाइ संस्थापन पक्षमा छ। केन्द्रीय सदस्य कार्कीको अन्तर्वार्ताले यही बुझाइलाई थप मलजल गरेको एक पदाधिकारीले बताएका छन्। अन्तर्वार्तामा तोसीमा कार्कीले खुलेरै बालेनप्रति आसक्ति र लामिछानेप्रति वितृष्णा देखाएको ती पदाधिकारीको भनाइ छ। रवि लामिछानेलाई देखि नसहने पात्रको बचाउ गर्ने र भक्तिभाव प्रवृत्ति रासपाका अरू पनि केही नेताले देखाइरहेका छन्। बालेन पार्टी नखोलेकाले मात्रै उनीहरूले रासपा त्याग्न नसकेका हुन्। तन रासपामा तर मन बालेनतिर हुँदा नै सुमना श्रेष्ठले पार्टी छाडेको र भविष्यमा अरू केहीले पनि छोड्न सक्ने आकलन गरिएको छ। गणेश कार्कीको यो कुरा गर्दा उनी जेनजी आन्दोलनका कडा समर्थक हुन्। उनी आन्दोलनमै सहभागी भएका थिए। आन्दोलनको रणनीतिक तयारीदेखि नयाँ मन्त्री परिषद गठनका लागि सिफारिस गर्ने सम्मका गतिविधिमा उनको भूमिका रहेको छ। अन्तर्वार्तामा उनले बालेन शाहलाई आफूले नै प्रेसर दिएर जेनजी आन्दोलनको समर्थनमा स्टाटस लेख्न लगाएको बताएका छन्। आन्दोलन हिंसात्मक बन्नुमा बालेनको दोष नरहेको कार्कीको भनाइ छ। यो अन्तर्वार्तापछि राजसभाभित्र कार्कीलाई विभीषणको रूपमा हेर्न थालिएको छ। आफ्नो पार्टी सभापतिको विरोधीसँग गठजोड गरेर पार्टीलाई कमजोर बनाउने खेल खेलेको आरोप उनीमाथि लागेको छ। यसै विषयमा कार्कीले फेसबुकबाट प्रत्युत्तर दिएका छन्। आफूलाई विभीषण भन्नेहरूले सभापति रवि लामिछानेलाई रावण मान्न तयार हुनुपर्ने उनको घुमाउरो तर्क रहेको छ। कार्कीले सन्दर्भ नखुलाइकन लेखेको स्टाटस जस्ताको त्यस्तै। रामायण एक पात्र हुन्, विभीषण एउटै नाम गाली र सम्मानमा प्रयोग हुन सक्ने विशेष पात्र हो। सम्झौता रोचक लाग्छ। रावण पक्षका लागि विभीषण गाली दिनका लागि प्रयोग हुने नाम हो, तर राम पक्षका लागि त्यही विभीषण भनेको सम्मानित नाम हो। त्यसैले बुझ्नुहोस् ल, तपाईँले कसैलाई विभीषण भनेर गाली गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो स्वामीलाई रावण भन्दै हुनुहुन्छ। विभीषण हिन्दू शास्त्र रामायणका एक चर्चित पात्र हुन्। उनी लङ्काका राजा रावणका कान्छा भाइ र राजकुमार थिए, तर राम र रावणको द्वन्द्वमा विभीषणले रामको पक्ष लिए। रावणले सीताको अपहरण गरेपछि विभीषणले उनलाई सीता फिर्ता गर्न सुझाव दिए पनि रावणले नमानेपछि उनी लङ्का छाडेर रामको शरणमा गए। रामले उनलाई आफ्नो मित्र र सल्लाहकार बनाएका थिए। युद्धमा विभीषणले रामलाई लङ्काको गोप्य जानकारी र रणनीति प्रदान गरे, जसले रामको विजयमा महत्त्वपूर्ण योगदान पुर्यायो। रावणको मृत्युपछि विभीषण लङ्काका राजा बनेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल भदौ 23 र 24 गतेको घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने दबावमा छन्। उनले प्रहरी नेतृत्वलाई पनि प्रमाण जुटाएर अनुसन्धान गर्न भनिसके, तर अर्यालले भने जस्तो ओली र रमेश लेखकलाई तत्कालै पक्राउ गरेर अनुसन्धान गर्न भने त्यति सजिलो छैन। मृतकका आफन्तले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिइसकेका छन्। आफन्तले प्रहरीमा दिएको जाहेरीमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गरी हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गरिपाउँ भन्ने उल्लेख छ। स्रोतका अनुसार जाहेरीमा यो या त्यो भनेर व्यक्ति तोकिएको छैन। पछि हामी नेपालका संयोजक सुदन गुरुङसँग मार्फत दिएको जाहेरीमा भने ओली र रमेश लेखकको नामै किटान गरिएको छ। त्यो जारी परिसरले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा पठाएको छ। आयोगले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै परिसरमै फिर्ता गरिदिएको अवस्था छ, तर यो जाहेरीमा प्रहरीले कुनै पनि नाम अगाडि बढाएको छैन। परिसरका एक अनुसन्धान अधिकृतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले भने जसरी तत्कालै ओली र रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न तथ्य प्रमाण छैन। सुरुमै मृतकका आफन्तले दिएको जाहेरी दर्ता गरेर अनुसन्धानको मिसिल तयार पार्ने काम भइराखेको छ। परिसरमा ती अधिकारीले भने व्यक्ति नतोकेकाले अहिले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीतिर हाम्रो ध्यान गएको छैन, तर घटनाका बेला फिल्डमा खटिएका फिल्ड कमान्डरसँग सोधपुछ गर्ने काम भइरहेको परिसरले जनाएको छ। भदौ 23 र 24 को आन्दोलनमा 76 जनाले ज्यान गुमाएका थिए। भदौ 23 र 24 गतेको घटनामा प्रहरीले ओली र रमेश लेखकमाथि एक्सन लिने कार्यका लागि कार्की आयोगको प्रतिवेदन कोर्ने भएको छ। स्रोतका अनुसार तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाही गर्न सजिलो छैन। गोली चलाउने आदेश उहाँहरूको छ छैन भन्ने कुरा त आयोगको प्रतिवेदनमा आउँछ। आयोगले उहाँहरूसँग पनि बयान लिने कुरा छ, तब मात्रै कसरी अनुसन्धान अगाडि बढाउने भन्ने कुरा एउटा बाटो तय हुनेछ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार आयोगले प्रतिवेदनमा यी यी व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने देखियो। उनीहरूलाई पक्राउ गरेर फौजदारी कसुर अनुसार कारबाही गर्नु भन्ने सिफारिस गरेको अवस्थामा प्रहरी अगाडि बढ्न सजिलो हुनेछ। ती अधिकारीका अनुसार अहिले प्रहरीमा जारी दुवैतर्फबाट आएको छ। एकातिर राज्यका महत्त्वपूर्ण संरचना जलाइएका छन्, प्रहरीका हतियार लुटिएका छन्, आन्दोलनकारीका पक्षबाट पनि प्रहरी मारिएका छन्। यस्तो अवस्थामा परिसर अनुसन्धान अगाडि बढाउन सजिलो छैन। त्यसो त सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरूले अहिले काठमाडौँ परिसरले नै सबै अनुसन्धान टुङ्गाउनुपर्छ भनेर दोषारोपण गरेको अवस्था छ। महाधिवक्ताको कार्यालयदेखि सरकारी वकिल कार्यालय काठमाडौँ समेतले जाहेरी दर्ता गरेर अनुसन्धान अगाडि बढाउने मुख्य जिम्मेवारी काठमाडौँ परिसरको रहेको बताउँदै आएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले त महाधिवक्ता सविता भण्डारीलाई भेटेरै ओली र रमेश लेखक विरुद्धको कारबाही अगाडि बढाउन भनिसके, तर प्रहरीलाई गोली चलाउन निर्देशन दिने आफूले नदिएको कुरा ओली र रमेश लेखक दुवैले बताइसकेका छन्। एक अन्तर्वार्तामा पूर्व डीआईजी रमेश खरेलले फिल्डमा खटिएका प्रहरीलाई गोली चलाउन प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन आवश्यक नपर्ने र जिल्ला सुरक्षा समितिको अध्यक्ष सिडिओ हुने भएकाले उसैले निर्देशन दिने गरेको उनको भनाइ छ। खरेल मात्रै होइन, प्रहरीका अन्य पूर्व अधिकृतहरूले पनि सिडिओ सम्बन्धित जिल्लाका प्रहरी प्रमुख र फिल्ड कमान्डरले आवश्यकता हेरेर गोली चलाउने वा नचलाउने निर्णय गर्ने बताइसकेका छन्, जसले गर्दा पनि यी दुई नेता उम्किन सक्नेछन्। नेपाल प्रहरीका एक पूर्व आइजिपीले लोकान्तरसँग कुरा गर्दै भने नैतिक जिम्मेवारी लिएर ओली र रमेश लेखकले पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा विघटन र सरकार नै परिवर्तन भएकाले उहाँहरूमाथि अरू कारबाही अगाडि बढाउन सकस हुने देखिन्छ। सरकार प्रमुखले नैतिक जिम्मेवारी लिएर राजीनामा दिनु नै ठूलो कारबाही सरह भएको उनको तर्क रहेको छ।